जीविकोपार्जन ढुक्क चल्छ, चल्छ चल्छ ढुक्क चल्छ। साँझ बिहान चुलो बल्छ, बल्छ बल्छ चुलो बल्छ। व्यावसायिक कृषि गरौँ युवा हो, बाँझो जमिनमा सुनै सुन फल्छ। भोकमरीले मर्दै मर्दैन, पासपोर्ट बोक्न पर्दै पर्दैन, कुटोको दालो समाउन, जन्मभूमिमै रमाउन, यान्त्रिकरण कृषि गरौँ युवा हो, महिना महिला खौ कमाउन। त्यसैले दिगो कृषि, दिगो कृषि, दिगो कृषि, दिगो कृषि।
हे माटो प्रयोगशालामा गएर माटो जाँच अरियो, त्यही भएर आलु छ हरियो, चिन्ता छैन के। मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई हङकङ पनि ए। फर्काए फर्काए हुन्छ। आलु नमुरे बेला बिचरा फर्काउन नि सक्छस् भइका रे, टेन्सन भयो होला। फेरि भिडतिर डिलतिर नजाए, फेरि आलु नफलेका झोका फेरि भ्वाक्क फरल्लास्।
हे कुरा सुने दुनिया थरीका, मिलेन कि लगाउने तरिका, चिन्ता छैन केही, मलाई जापान पनि यही, मलाई अस्ट्रेलिया यही, मलाई सिङ्गापुर नि यही।
किन भन्नु
ए माटो जाँचे मल बिउनी उन्नत, बुद्धि पुरासी यतिको हुन्न त, चिन्ता छैन के। ए मलाई अमेरिका ए, मलाई चाइना पनि ए, मलाई हङकङ पनि ए। हाँसो लाग्ने ए बैकरे।
अब यो बिरामी माटो जचाउनलाई कहाँको माटो निकाल्नुपर्छ?
यहीँकोबाट निकालौँ।
कसरी निकाल्ने हो ल पहिला सिकाइदिनुहोस्, अनि त्यहाँबाट म निकालौँला।
हजुरले चाहिँ दुईतिर यसरी खन्नु, एक भित्ता भी आकारको सेपमा चाहिँ हामीले खन्छौँ पहिले। अनि यो हाम्रो यो खाद्यान्न बालीको लागि चाहिँ हामीले एक भित्ताको माटो, एक भित्ता गहिराई, हजुरको हातबाटै एक भित्ता गहिरो माटो चाहिँ एक भित्ता गहिरो माटो खाडल खनिसकेपछि त्यसपछि हजुरले चाहिँ यो माथिकोदेखि तलसम्मको चाहिँ भित्ता कोतर्न पर्यो है,
ल हेर्नुहोस् त, अलि उता जानुहोस् त,
ए यसरी
दुईतिरको भित्ता कोतर्नु
यो माटो चाहिँ
ल्याउनु पर्यो।
है।
माटो यहाँ राख्नुहोस् त, यहाँ राख्नुहोस्।
हजुर, यताको नि
ए दुईतिरको।
यताको नि दुईतिरको।
हजुर, ल यो माटो राख्नुहोस् त यसमा।
अनि यो झारहरू चाहिँ फालिदिनुपर्छ हजुरले, झार राख्ने होइन।
ए
अनि त्यसपछि यो माटोलाई झिकेर यो बोरामा हामी जम्मा गर्छौँ।
ए
यसरी नै हजुरले हजुरको आफ्नो जग्गाको एक रोपनी जग्गा छ भने हजुरले त्यसमा छेउको माटो, बिचको माटो, कुनाको माटो, जताततैतिरको माटो आउनुपर्छ। त्यही भएर 5-6 ठाउँको भी आकार, डब्लु आकार, जेट आकारमा चाहिँ खनेर माटो यसरी जम्मा गरेर हामीले आधा किलोको पोका बनाएर बल्ल ल्याब प्रयोगशालामा लैजानुपर्छ।
एक दुई भाग भयो, 1 2 3 4।
दुई भाग भयो होइन? अब यो गरेपछि चार भाग भयो होइन? चार भाग भयो त, केही फरक छैन नि त।
भयो भयो भएन।
अब हामीले पहिला यो दुई भाग चाहिँ यो दुई भागलाई हटाइदिउँ है।
ए यो हटाइदिने,
हजुर हजुर, यो दुई भागलाई हटाऊँ। अब यो दुई भागलाई मिसाऊँ फेरि।
ए फेरि मिसाउनु पर्यो।
ए फेरि मिसाउनु, ल घोला घोला,
हजुर, ल
ल ल
ल
फेरि फिजाऊँ त यसलाई।
ए
यसलाई फिजाइसकेपछि फेरि चार भाग लाउनुहोस् ल।
फेरि चार भाग लाउने।
हजुरले लाउनुहोस् त, हजुर अलिक सिपालु जस्तो लाग्यो मलाई त।
ए चार भाग लाउनु पर्यो यसलाई।
हेर्नुहोस् है हजुरले, आलु बिग्रिएन हजुरका।
यसो गर्नु पर्यो, यसो गर्नु पर्यो कि।
लाउनु भयो होइन?
ल
अहिले हामीले पख्नु यो भाग र यो भाग चाहिँ अहिले हामीले फाल्यौँ होइन?
अब यताको हटाइहालौँ, यो हटाउने होइन हजुर।
अब अहिले यो भाग र यो भाग फाल्ने हो क्या।
ए यसो गर्नु पर्यो।
यो भाग र यो भाग चाहिँ फाल्ने,
ए
फाल्ने, ए
यो दुई भाग चाहिँ मिसाउने।
ए ल।
मिसाइसकेपछि मजाले मिसाउनुहोस्।
हजुर।
45,000को आम्दानी भयो ल हेर, तर खर्च कति भयो भन्दा 60,000। यस्तो धान खेती गरेर खेतीबाली गरेर कहिल्यै पनि वो लाग्दैन। अब यो अब खेतलाई, यो नाथे खेतलाई प्लटिङ गरेर बेचियो भने बरु त्यताबाट आम्दानी हुन्छ। त्यो अमिनलाई ल्याएर त्यो विदेशबाट आएको लोटेसँग ड्यामडुम छुट्याएर बेचिदिन पर्यो।
ए तिमी हामी यसरी भेट भएको दिन, ए तिमी हामी यसरी भेट भएको दिन, बाँझो खेत नराखौँ एकैछिन। हे बाँझो खेतमा बाँझो राखेसी के जाला हाम्रो पेटमा, ए बाँझो खेतमा बाँझो राखेसी के जाला हाम्रो पेटमा। हेर त, यत्रा वर्ष बम्बई बसेर आइयो, ए बैकरे दाइले खेत चाहिँ हरियाली बनाउला भनेको त हेर त जम्मै गन्ने गन्ने बनाएर मरेछ नि। यस्ता गन्ने राख्नेलाई के भन्ने? हेर त, ओ ल बिहानै गरा गरा बसै लटे, तेरो मेरो आज भागमण्डा अर्नुपर्छ भनेर मरे त, आफू चाहिँ कहिले मर्ने रहेछ कुन्नी।
हे नबसौँ है ए किसानी अरेर प्लटिङ गरौँ डोजर चढेर, चिन्ता छैन केही। प्लटिङ गरेपछि मलाई जापान पनि यही, मलाई अमेरिका यही, मलाई कोरिया नि यही।
हाम्रो घरकालाई त सम्झाएर साध्यै भएन, यत्रा वर्ष सम्झाएँ, अह पटक्कै मान्ने होइन। ल हेर, गाउँका चेलीबेटीहरू यति किर्ख्याइँका छन्, यति लक्षणका गुन्द्री बनेरै मजाले बसिरहेछन्। हाम्रा त त्यो बजारको म्याट हो कि के ल्याएर ओछ्याउने अरे, गाउँको टिपिकल कुराको त ख्यालै छैन। के भन्ने, मैले त सम्झाएरै सकिनँ भने टाउकै फुट्ला जस्तो हुन्छ। हुँदैन हो नि, यहाँ जति सम्झाए पनि के भएको हो कुन्नी।
ए अमिन साहब नमस्कार नमस्कार।
के को अमिन बिगारिसके जमिन?
कसले बिगारो?
अब बिगारे के अरे नि, कसैले विषादी हालेका छन्, युरिया हालेका छन्, प्लटिङ गरेका छन्, अनि बिग्रेन जमिन।
हे तिम्रो हौसला छ, तिम्रो बैकर परेको छ।
घरकैले दिमाग तताएको थिए, यसो फ्रेस हुन निस्केको त यहाँ पनि उस्तै भेटियो। के को प्लटिङ गर्ने हो, के को जग्गा बेच्ने हो?
हे तिम्रो नगरे मेरो गरिदेऊ नि त। मेरो भाइ लटे विदेश त आइछ, अब त्यसलाई यसो कुरो मिलाएर ट्याक्क चिरा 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 लाएर प्लटिङ गरेर बेचिदिनु पर्यो। अब खेती गरो त्यो लगानी उठ्दैन। त्यो गर्नुभन्दा प्लटिङ गरो, ब्याङ्कमा पैसा राखो, ट्याक्क पल्टेर खायो, ब्याङ्कमा पैसा राखो आनन्दले। हिँड त,
तेरो पनि प्लटिङ नगरे हुने हो के अरे, खेती गरे हुने हो?
हिँड, मेरो प्लटिङ गरिदेऊ, हिँड। आऊ इधर कम।
कृषि प्रधान देश भनेर भन्छन्, के का कृषि प्रधान देश हुन्थ्यो? बारीभरि गन्ने गन्ने भएर अहिले त गन्ने प्रधान देश पो भएको छ क्या अहिले हाम्रो नेपाल। हेर त, गन्नेका डल्ला हल्लिएका, यो गन्नेका डल्ला फल्ने ठाउँमा काउलीका डल्ला, बन्दाका डल्ला फलेका भए सुनका डल्ला फल्थेनन्। खोइ त नि यहाँ यिनीहरूले कुरा बुझेका। ओ बैकरे कथेर आउँदो रहेछ क्या आज बिहानै मलाई बारीमा बोलाएर। यो गन्ने देख्दा झन् मलाई एकदम रिस उठ्यो क्या आज। चट्ट हेर त, मुलाबारीमा बस्न पाएका मुला टक्क खाँदै बस्न हुन्छ, काउलीमा बस्न पाएका, बन्दाबारीमा बस्न पाएका, गन्ने बारीमा चाहिँ कति बेर बस्ने हो क्या यो? ओइ बैकरे
ल देख्नुभयो अमिन साहब, वरिपरि हरियाली बिचा खाली, अनि यो कृषक मरेन, किसानले फाइदा छ। यस्तो लाउन भन्दा झ्याट्ट प्लटिङ गरेर बेच्या भए पैसा कति कमाउँथ्यो थाहा? यो जग्गा झन्
यस्तो उल्टो बुद्धि भएकालाई के सम्झाउनु। ल आइज आइज।
तिम्रै छ हौस।
अमित सर नमस्कार।
नमस्ते नमस्ते। होइन के भन्छ यो जग्गा भाग लगाइदिने भन्छ त, तेरो नि विचार त्यही हो?
के को भाग लाउने? म मेरो विचार त यो जग्गामा पुरा अर्ग्यानिक खेती गर्ने विचार छ क्या मेरो। जम्मै झार उमारेर मरेछ नि दाइ, क्यारेको यस्तो।
आहा, कति राम्रो विचार गाँठे। अनि तँ के भएको?
तिमीहरूको हौसला छ, तिमीहरूको बैकर परा छ, खेती किसान तरकारी बारी भएर लगानी उठ्छ, कामदारको पारिश्रमिक उठ्छ र त्यो गर्ने।
ल
मैले त यसलाई प्लटिङ गर्ने अनि बेचिदिने, मेरो उद्देश्य त्यही हो।
सबै प्लटिङ गऱ्यो भने भोलि हामीले के खाने? माटो कोपेर खान भएन, घर कोपेर खाना नि भएन, आफ्नो बारी कोपेर खाम क्या दाइ। त सुध्री हेर
यसले राम्रो त भनिन्छ नि, सबैले यसरी जग्गा बाँझो राखिदियो भने तरकारी पसलमा गएर नि कहाँ के किन्ने हो र? विदेशबाट मगाएर किन्ने, अनि हाम्रो देशको पैसा बाहिर गएन, देश गरिब हुँदैन।
ए तिमीहरूले बुझेका छैनौ क्या?
ल।
तिमीहरूले बुझेका छैनौ, जानेका छैनौ। हे तेरो प्लटिङ गरेपछि डाइरेक्ट करोड आना चार आनालाई तिमीहरूको यहाँ खपडीमा अलिकति घुर्न पर्यो क्या। त्यसै मैले हौसला छ, बैकर परेको छ भन्छु।
होइन, त कति नबुझेको होस्।
ए भएन, पैसा खान मिल्छ, पैसा पकाएर खान मिल्छ?
मिल्छ
ब्याज आउँछ त्यसैले किनेर खान त मिल्छ नि,
हेर त बुद्धि, सबैले त्यसरी ब्याज आउँछ, सबैले त्यसो गर्छ भने पछाडि अनि ब्याजै ब्याज आउँछ, भरे खेती नै नगर्ने, झारै उमारे पछाडि अनि पैसा पकाएर खाने,
ब्याज पकाएर खाने?
पैसा त नखाने।
अनि अनि ल अलिक ठन्डा दिमागले सोच त।
पैसाले त किन्नै पर्यो। अनि यो दिमाग तेरो किन आउँदैन? मैले कति दुःख पाइछु बाहिर गएर, कति कुरा सिकेर आइछु, आफ्नो नेपालमा आफ्नो दाजुभाइ मिलेर के गरौँ के हेर्दा यसो नअर्थ सोच।
ल त नि, अब तँ विदेश जान्न नि होइन?
म त यहीँ बस्ने हो क्या दाइ।
तँ विदेश जान्न छ भने मलाई पनि किन प्लटिङ गर्नु पर्यो त नि? दाजुभाइ मिलौँ सर र काउलीका सिजना काउली बन्दा तोरी सबै लगाऊँ न त। तर साथ चाहियो नि त दाजुभाइको।
आहा
कति राम्रो विचार। तिमीहरूलाई फाइदा भयो, देशलाई नि फाइदा भयो, घाटा त महिलाई भयो नि। यसो जग्गा नाप्न पाए यसो 1000-1500 आउँथ्यो होला। अब तिमीहरूलाई फाइदा भएपछि मैले नि त्यो लोभ गरिनँ। अब के
के छ फिल्डतिर जाँदै हुनुहुन्छ, के छ फिल्डतिरको अवस्था?
ए दिगदार छ हाकिम साहब, जता हेर्ने बाँझै बाँझो छ। यतिखेर फिल्डमा जानै मन लाग्दैन। सबै किसानहरू माइग्रेसन भएर सहर केन्द्रित बसाइ छ, त्यस कारणले गर्दा गाउँहरू सब खण्डहर हुँदैछन्। सबै यो चाहिँ बाँझो जमिनले चाहिँ एकदम प्रश्रय पाइरहेको छ। किसानहरूमा त्यति धेरै उत्प्रेरणा छैन सर।
ठिक छ, बाँझो जग्गालाई हामीले दिगदारीको रूपमा, चुनौतीको रूपमा लिनुभन्दा पनि हाम्रो खास काम नै त्यही भएको कारणले गर्दाखेरि एउटा अवसरको रूपमा हामीले त्यसलाई लिन सक्नुपर्छ। किसानहरूलाई मोटिभेट गरेर, किसानहरूलाई उत्प्रेरित गरेर बाँझो रहेको जग्गामा खेती गर्ने खालको कार्यक्रमहरू हामीले लिएर जानुपर्छ। त्यसको लागि चाहिँ एकदम फिल्डमा डिटेलमा गएर बुझेर कुन किसानले चाहिँ बाँझो जग्गामा एकदमै राम्रो खेती गरिरहेछ, उसलाई सम्मान गर्ने कार्यक्रम, उसलाई चाहिँ प्रमोसन गर्ने कार्यक्रम, उसलाई उत्प्रेरित गर्ने कार्यक्रमहरू हामीले लिएर जानुपर्छ। त्यस्तो खालको कोही किसानहरू एकदमै राम्रो काम गरेको किसान कोही देख्नु भएको छ तपाईँले?
एउटा किसान छ सर बैकरे भन्ने,
त्यो बैकरे दाइ होइन, मैले पनि सुनेको थिएँ, त्यहाँ कुरा गर्दै थिएँ।
त्यो किसानलाई एउटा सम्मानको कार्यक्रम गर्न पाए वरपरको किसानहरूलाई पनि अलिकति मोटिभेसन हुन्थ्यो कि सर।
ठिक छ, ल राम्रो गरेको छ भने उसलाई त्यही सम्मान गरेर आउनुहोस्, डिटेलमा हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, राम्रो गरेको छ भने उसलाई चाहिँ हाम्रो चाहिँ कार्यक्रम अनुसार त्यही सम्मान गरेर आउनुहोस्। फोटो चाहिँ खिच्नु होला है।
हामी कृषि ज्ञान केन्द्रबाट आएको।
हजुर, हामी कृषि विकास निर्देशनालयबाट आएको। तपाईँको काम देखेर एकदम खुसी लाग्यो, राम्रो गर्नुभएको रहेछ।
हजुर।
अझै यस्तै राम्रो गर्दै जानु होला।
कसले कस्तो गरेको छ, कुन किसान मेहनती छन्, के के गरिराखेका छन्, हामीले पनि यसो राम्रो किसान को छ भनेर खोज्दै हिँडेको नि।
ए हो र?
हामी त खेतबारीमै खोज्दै खोज्दै आएको।
ए हो र? हजुरहरूलाई हार्दिकै स्वागत छ। होइन त बुढी हो, इधर कम इधर कम।
ओहो, यस्ता दुईजना बुढाबुढी मिलेर राम्रोसँग काम गर्नुभयो रहेछ, मेहनत गरेर काम गर्नुभएको रहेछ, आफै गर्नुहुँदो रहेछ है।
हजुर हजुर, सबै आफै हो। अब खेतालाको त बजेटै उठ्दैन, बुढाबुढी मेहनत गर्ने कसिने।
उठ्दैन
अब यो माटा डल्ला, अब सुनको डल्ला फलाउनु।
एकदम।
बैकरे दाइले साँच्चीकै राम्रो गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँको उत्प्रेरणाको लागि, हौसलाको लागि हामीले यहीँ केही आर्थिक सहयोग र प्रमाणपत्र र दोसल्लाले चाहिँ हामीले उहाँलाई सम्मान गरौँ। त्यो हुँदाखेरि वरपर छरछिमेकमा रहनुभएका कृषक दाजुभाइहरू, समूहका सदस्यहरू, दिदीबहिनीहरूलाई पनि एउटा उत्प्रेरणा मिल्छ। त्यस कारणले गर्दाखेरि हामीले स्थलगत रूपमै अनुगमनको सिलसिलामै जो कृषक राम्रो गर्नुभएको भेटिनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि कृषिले एउटा क्रान्ति, एउटा फड्को मार्छ जस्तो लाग्छ हामीलाई।
प्रोत्साहन हुन्छ,
हो नि, एकदम
कस्तो लाग्छ हजुरलाई?
सही हो।
होइन सर?
धेरैकै हेरेर आयौँ,
कृषकको आत्मबल बढ्छ होइन,
यो कुरा
धेरै हेरेर आयौँ नि, तर सबैभन्दा उत्कृष्ट चाहिँ उहाँ नै लाग्यो कि मलाई कि।
लाभ गर्ने एउटा जाँदा छ। सही हो। बैगेरे भाइको राम्रो लाग्यो।
हो, यस्तो किसानहरूलाई हामीले प्रोत्साहन गऱ्यौँ भनेदेखि उहाँलाई अझ हौसला बढाइदियौँ भने अझ राम्रो होला है।
बेस,
र फिल्डमै आएर अझ अन्यत्र पनि गर्न जाउँला। आज चाहिँ उहाँलाई चाहिँ यो हामीले आज हेरेकोमा चाहिँ
आज उहाँलाई गरौँ, पछि
सम्मान
सम्मान चाहिँ गरौँ,
ए हामीलाई सम्मान बुढी, ल
हजुर, तपाईँलाई सम्मान गरौँ भनेर।
सम्मान
गरिहालौँ गरिहालौँ, कम त दुःख गरेको छ।
ल बैकरे दाइ, धेरै धन्यवाद छ तपाईँलाई।
ल ल
यो चाहिँ
ल दाइलाई चाहिँ
ल
तपाईँले राम्रो काम गरेको उपलक्ष्यमा तपाईँलाई सम्मान गरेको।
सम्मान।
ल बैकरे दाइ है।
हजुर, ल धन्यवाद धन्यवाद।
ल
ल
ल ल ल ल
ल
हजुरले पनि
ल ल ल
बहिनीलाई
ल
हो ल
पनि सम्मान गरौँ है।
कृषि विकास निर्देशनालयबाट होइन हजुर,
राम्रो काम गर। गुड।
ल अझै राम्रो काम गर्ने है।
मालेपाटनबाट। ए ल ल, यो अरू पनि छ?
यो
ल यो सबै मिलाएर
प्रमाणपत्र पनि छ।
ए ल ल ल ल, तैँले नि समात्न।
ल ल ल
ल धन्यवाद हजुर।
बस।
ल यो नगद प्रोत्साहन, यो मल, यो पैसाले मल बिउ किन्ने, सिँचाइ गर्नको लागि तपाईँलाई चाहिँ
धन्यवाद।
ए ल ल, के खेतालालाई दिने पैसै पुगेन, यो भाइले आजै मागेको थियो, कस्ता बेला ल्याइदिनु भएको थियो है।
यो नगद उपहार चाहिँ हामीले पुरस्कार दिएका छौँ।
है।
ल ल ल ल।
ल हजुरलाई जय होस्। राम्रो काम गर्यो भने हाम्रै देशमा केही गर्न सकिँदो रहेछ नि त बुढी, होइन?
हो नि बुढा।
विदेश जा विदेश जा भन्थिस् त लाठी।
जीविकोपार्जन ढुक्क चल्छ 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 ढुक्क चल्छ, साँझ बिहान चुलो बल्छ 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 चुलो बल्छ। व्यावसायिक कृषि गरौँ युवा हो, बाँझो जमिनमा सुनै सुन फल्छ। भोकमरीले मर्दै मर्दैन, पासपोर्ट बोक्न पर्दै पर्दैन, कुटोको दालो समाउन जन्मभूमिमै रमाउन, यान्त्रिकरण कृषि गरौँ युवा हो, महिना महिला खौ कमाउन। त्यसैले दिगो कृषि, दिगो कृषि, दिगो कृषि, दिगो कृषि।